हिजो मेरो भाइले गोली खायो के को लागि हो त? त्यही काङ्ग्रेसको मान्छे भर्ती हुनलाई हो। आज हामीले सुशीला कार्की हुन्छ नि यहाँ जेनजी टोली, हामी सबै जेनजी हो अहिले।
बालेन आउनु चाहँदैन बरु हर्कलाई दिउँ, नभए हर्कलाई विश्वास छ भने बरु सन्दुकरीलाई दिउँ, कुलमान घिसिङलाई दिउँ भन्ने कुरो हो क्या यहाँ
हाम्रो कुरो होइन।
सुशीला कार्की भनेको हिजोको दिनमा चाहिँ परिचालित भएर आएकै मान्छे हो। जेनजी युवा पुस्ताहरूले रोजेको रोजाइ पहिलो बालेन, सेकेन्ड हर्क साम्पाङ। बालेन पछि हट्नु भयो हो कि होइन यो न्युज चाहिँ हेरेको छैन। यदि बालेन शाह पछि हट्नु भएको हो भने हर्क साम्पाङलाई हामीले प्रधानमन्त्री बनाउनु पर्छ, पर्छ, पर्छ।
पार्टीको मान्छेले हामी दिँदैनौँ।
5000 जनालाई भोटिङ गराएर 2500 जना उनीहरूको भोट गरेर त्यसपछि ऊ चाहिँ प्रधानमन्त्री हुन्छ भने
यहाँ लड्ने मान्छे चाहिँ को हो? लड्ने चाहिँ हामी होइन, देशलाई परिवर्तन ल्याउन खोज्ने चाहिँ हामी, अनि अहिले खोज्ने चाहिँ बुढी मान्छे जो चाहिँ देशप्रति माया भएको, मेरो देश हो होइन, मेरो देशलाई चाहिँ जसले चाहिँ टाउकोले टेक्ने होइन, खुट्टाले मात्रै टेकेर होइन, खुट्टाले टेकेर देश सकियो, टाउकोले टेक्ने मान्छे हामीलाई चाहिएको हो।
लड्ने हामी, अहिले यहाँ यतिभित्र पनि को को माओवादी, को काङ्ग्रेस, को एमाले हामीलाई थाहा छैन। अनि हामीलाई थाहा नहुने 18, 19, 20 घन्टा अगाडि इन्डियालाई थाहा हुने को को हुने नहुने हामीलाई थाहा नै छैन। 21 सुशीला कार्की ल
कुन कुन पार्टीको संलग्न छ छैन भनेको त सबै पार्टीमा संलग्न हुन सक्छ, पहिला थियो होला, अहिले नहुनु पनि सक्छ नि त होइन। सबभन्दा भ्रष्टाचारलाई निर्मूल पार्नको लागि कसले सक्छ त्यसलाई पठाउनु न, हो कि होइन?
अहिले रहहरू पनि घुमिरहेको छ, रको एजेन्टहरू पनि धेरै घुमिरहेको छ होइन। अनि सुशीला कार्की भनेको त पहिल्यै सांसदबाट महाअभियोग लागेको मान्छे हो उहाँ त होइन, उहाँ त नकआउट हुनैपर्छ।
कहिलेसम्म टुङ्ग्याइ सक्नुहुन्छ यो विषय?
खै भित्र अब उहाँहरू डुप्लिकेट जेनजीहरू जानुभएको छ, उहाँहरू त्यही हो क्या, डुप्लिकेट जेनजीहरू जानुभएको छ भित्र, हामी यो आन्दोलन गर्ने त्यही हो, के भन्नु र।
पार्टीका झोले कार्यकर्ता गएर भित्र गएर
सुशीला कार्की र हामीले उहाँलाई प्रतिनिधि पठाएको हो, हामी जान्छौँ प्रतिनिधि गर्न त्यहाँनिर।
अन्तरिम आदेश दिएका हौ नि त, किन हामीलाई मिसलिड गर्ने? हाम्रा गएका भाइ बहिनीहरूलाई मिसलिड भयो क्या त्यहाँ, हाम्रो सिद्धान्त त्यो।
अहिलेको लागि राइट मान्छे म तपाईँले भन्छु, 1 नम्बरमा बालेन, 2 नम्बरमा हर्क, 3 नम्बरमा कुलमान घिसिङ, 4 नम्बरमा हाम्रो त्यो के अरे उताको जुम्लाको।
गर्न चाहिँ को गएको छ भन्ने कुरो हो कि हाम्रो जेनजीको
सबै कुरा पछि थाहा हुन्छ, तपाईँहरू सबै पछाडि हटेर आफ्नो सुरक्षित स्थानतर्फ प्रस्थान गर्नु।
खास बोलाउनु हो आज हामीलाई बिहान पार्टीको झोले र तपाईँको होइन भित्र पार्टीका झोले छिर्न भएन
तपाईँ सम्पूर्ण पछाडि हटिदिनुहोस्, पछाडि हटिदिनुहोस्, सम्पूर्ण पछाडि हटिदिनुहोस्, पछाडि हटिदिनुहोस्, आफ्नो सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनुहोस्, सम्पूर्ण पछाडि हटिदिनुहोस्, मिडियाको साथीहरू पनि पछाडि हटिदिनुहोस्, मिडियाको साथीहरू पनि सम्पूर्ण पछाडि हटिदिनुहोस्, पछाडि हट्नुहोस्।
नमस्कार।
नमस्कार हजुर।
के हुँदैछ यहाँनिर तपाईँहरूको आन्दोलन पश्चातको अहिले राज्यको अवस्था हेर्दा अलि राज्यविहीन सरकारविहीन भइसकेको छ, यस्तो अवस्थामा तपाईँहरूको तयारी अब चाहिँ के हुँदैछ?
अब हाम्रो तयारी भन्दा पनि जेनजी पुस्ता भनेको 18 वर्षभन्दा माथि 28 भन्दा मुनिको हुन् होइन। उनीहरूले एउटा तपाईँको यो एउटा चाहिँ सिर्जना ल्यायो होइन। उहाँहरू त अब एउटा विद्यार्थी हो, स्टुडेन्टहरू हो नि त, अबोध बालबालिकाहरू हुन्। उनलाई किन देशप्रति चाहिँ उहाँहरूलाई चाहिँ माया लाग्यो होइन। म यत्रो देश यत्रो खर्च गरेर पढ्ने यो देशमा आज मैले रोजगार नपाउने भन्ने खालको एक भाइहरूको चाहिँ आक्रोश हो क्या यो एउटा होइन। अहिले यो देशैभरि जेनजी भएका छौँ क्या सबैजना, बुझ्नुभयो नि। मेरै भाइ खोटाङको भाइ मरेको छ होइन, के को लागि मऱ्यो भन्दाखेरि तपाईँको यो पुरानो भ्रष्टाचार गर्ने मानिसहरू जुन चाहिँ राज्य संस्थामा तपाईँको बारम्बार एकैजनाले दोहोऱ्यायो नि त यहाँ नेपालमा। अब नयाँ पुस्ता आउनुपर्छ, त्यो नयाँ पुस्ता पनि बुझेको अब होइन, जस्तै तपाईँको देशलाई माया गर्ने मान्छे चाहियो क्या, कि तपाईँको बालेन शाह आउनुपर्छ। बालेन शाहले सक्दैन भने हर्कसम्म म गर्छु भने चाहिँ हर्कसम्म आओस् नि त, हेरौँ न त हामीले होइन। यो सुशीला कार्की भन्ने मान्छे त इन्डियाको देख्नु भएन, इन्डियाको मिडियाले अगाडि नै भर्ती गरे, कहिलेसम्म इन्डियाको चल्छ यहाँ नेपालमा? हामी जस्तो तपाईँ युवाहरू तपाईँको जहिले पनि विदेशी नै। अब यो देशमा, अब यो तपाईँको यो देशमा छ तपाईँको हामी जस्तो सोझो युवाहरूले छान्नु पऱ्यो क्या। यो तपाईँको चाहिँ कुनै पार्टीको चाहिँ हिजो तपाईँको सुशीला कार्की भनेको एमाले छानो, तपाईँको एमालेको तपाईँको उसले न्यायाधीश काङ्ग्रेसको तपाईँको चाहिँ विषयमा बोल्दाखेरि उसलाई निकालेको मान्छे हो नि त उता होइन। सुशीला कार्की भनेको हिस्ट्री हामीले दिएको छैन, एमाले चाहिँ भर्ती गरेको हो, काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ के गरेको भन्नुहुन्छ भने उसको न्याय न्यायाधीश बनाएको हो र सबै जनतालाई थाहा छ क्या अहिले। त्यो भएको
अब थोरै ढिला भयो कि
उमेरको हतार।
पनि उहाँ बुढी मान्छे हो क्या, अब युवालाई दिनु पर्यो नि त होइन, अब युवा पुस्तालाई आउनु पर्यो क्या। ल ठिक छ, उहाँ योग्य मान्छे हो, तर अब देश यत्रो आन्दोलन भयो के हो त भने हिजो मेरो भाइले गोली खायो के को लागि हो त? त्यही काङ्ग्रेसको मान्छे भर्ती हुनलाई हो होइन, त्यही एमालेको मान्छे भर्ती हुनलाई हो होइन। पार्टीगत हिसाबले हुने भएदेखि त त्यतिकै त्यसै चल्नु दिएको भए भइहाल्थ्यो नि त होइन। आज हामीले सुशीला कार्की हुन्छ नि यहाँ जेनजी टोली, हामी सबै जेनजी हो अहिले, हामी सबै अब हामी जेनजी हो।
हिजोको दिनमा खिलास रेग्मी पनि भएको हो छमरीलाई, तर केही नापेन।
अब
अब जसले जिम्मेवारी लिन्छु भन्ने व्यक्तिलाई जिम्मेवारी दिउँ न त।
हुँदैन, दिनुपर्छ क्या युवाले।
बालेन आउनु चाहँदैन बरु हर्कलाई दिउँ, नभए हर्कलाई विश्वास छ भने बरु सन्दुकरीलाई दिउँ, कुलमान घिसिङलाई दिउँ भन्ने कुरो हो क्या यहाँ।
हर्कले दिन्छु भने सक्दैन, सन्दुकलाई दिउँ, कुलमान हाम्रो कुरो जनताको आवाज हो। हामी एक जातीय कुरो गरेको छैन। हाम्रो नेपाल भनेको बहुजाति बहुसंस्कृति बस्ने ठाउँ हो होइन। यो नेपाल भनेको सबैको साझा फुलबारी हो, यहाँ जातीय कुरा छैन। फेरि राम्रो काम गर्ने नेपालको माया गर्ने मान्छेलाई दिउँ साझा गर्न। यहाँ म तपाईँको जीवन र आउने भन्ने कुरो होइन क्या। यहाँ म प्रधानमन्त्री भन्नु खोजेको सबै जनताको आवाज हुनु पर्यो, सबै जनताको रोजगार हुनु पर्यो। यहाँ म कति दिन म विदेशीको तपाईँको पिआर गरेर अर्काको चाहिँ गुलामी गर्ने, अर्काको देशमा तपाईँको थालभाँडा माझ्ने, म डिग्री पढेर थालभाँडा माझ्नु अमेरिका जाने हो, यो देशमा हुनु परेन मलाई जागिर होइन। म जेनजी, म पनि जेनजी हो ल, तर के भन्छ कुन तरिकाले जेनजी भने सबै हामी नेपालभरि जेनजी छौँ क्या आज, बुझ्नुभयो नि। यो एक दुई 15जना जेनजीले मात्रै यहाँ चाहिँ छलफल गर्ने हुन्छ होइन?
म बोल्छु दाइ है।
होइन ठिक छ,
सुशीला कार्की भनेको हिजोको दिनमा चाहिँ परिचालित भएर आएकै मान्छे हो।
हो कुरा सही हो
हामीले सोच्ने भनेको जेनजी युवा पुस्ताले सोच्ने भनेको सुशीला कार्की हिजोदेखि यो आएको 35 वर्षसम्म सबै हेरफेर गरेर बसेको मान्छे हो।
हो, सही हो ल।
यो चाहिँ हामीले उहाँहरूले जेनजी युवा पुस्ताहरूले रोजेको रोजाइ पहिलो बालेन, सेकेन्ड हर्क साम्पाङ।
दोस्रो हर्क साम्पाङ राई
बालेन पछि हट्नु भयो हो कि होइन यो न्युज चाहिँ हेरेको छैन।
ल
पढ लेखेको मान्छे युवा गर्नु पर्यो
हर्क बालेन शाह पछि हट्नु भएको छ कि छैन यो चाहिँ मैले हेरेको छैन।
दिउँ 6 महिना, 6 महिनापछि हामीले फेरि भोट आउनु पर्छ।
यदि बालेन शाह पछि हट्नु भएको हो भने हर्क साम्पाङलाई हामीले प्रधानमन्त्री बनाउनु पर्छ, पर्छ, पर्छ।
यदि नै
हर्क साम्पाङ नै हो विकल्प, अरू होइन, हर्क साम्पाङ नै हो। सुशीला कार्की चाहिँ अलरेडी टेस्टेड मान्छे हो, उहाँ पार्टीको मान्छे हो, हुनै सक्दैन।
अनि
हामी हर्क साम्पाङलाई
पार्टीको मान्छे हुन पनि सक्दैन।
पार्टीको मान्छेलाई हामी दिँदैनौँ,
सपोर्ट गर्छौँ, त्यही हो, पार्टीको मान्छेलाई हामी दिँदैनौँ।
अब
मेरो भाइले गोली खाएको त्यतिको लागि हो।
70 वर्षको बुढालाई विस्थापित गर्छ भनेर हामीले त्यत्रो आन्दोलन गर्यौँ।
एक त उमेरको हदले पनि उहाँ सुशीला कार्की भनेको उहाँ रिटायर भएको, रिटायर लाइफ हो क्या, उमेरको हदले पनि
के छ होइन, 70 वर्षको भन्दा माथिको बुढाहरूलाई हामीहरूले बाइकाट गर्नुपर्छ भनेर यत्रो आन्दोलन गरियो।
फाल्नु पर्यो गरेको। अनि
तर के भयो भने त्यही 73 वर्षको अझ बुढालाई अझ ल्याएर प्रधानमन्त्री बनाइदिएको छ।
त्यो अनलाइन भोटिङले हुँदैन है फेरि,
अनलाइन नै नेपालको जनसङ्ख्या कति छ, नेपालको जेनजीहरू कति छ, 30 लाख त होला नि कम्तीमा।
सबैले गर्नु पर्यो। सबै हामी जेनजी हो अहिले होइन, एकजना मान्छे होइन क्या, युवा चाहियो र पनि
5000 जनालाई भोटिङ गराएर 2500 जना उनीहरूको भोट गरेर त्यसपछि ऊ चाहिँ प्रधानमन्त्री हुन्छ भने यसरी कस्तो हिसाबले गर्ला नि कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कसरी बनाउला नि कि पछि चाहिँ
तर जुन हिसाबले अब अन्तरिम सरकारको कुरा हुँदैछ नि त, अनि त्यसपछि चाहिँ खुल्ला प्रतिस्पर्धाबाट आउने हो नि त। अन्तरिमको लागि चाहिँ एउटा व्यवस्थापन तपाईँहरूले छिटो गर्नु पर्यो नि त, होइन?
यस्तो हुन्छ। र अन्तरिम सरकार एउटा यो संवेदनशील हो, अहिलेको अब बन्ने सरकार चाहिँ संवेदनशील बन्ने हो, किनकि चुनावको लागि चलखेल पनि गर्छन्, सराउने हुन्। त्यस्तो हिसाबले एउटा बलियो एउटा युवा होइन, अलिक पढ लेखेको मान्छे, पार्टीबाट परिचालित नभएको त्यस्तो मान्छे भइदियो भने त्यसपछि चुनावको लागि सहज हुन्छ। अलरेडी पार्टीको लगभग पार्टीको ब्याकग्राउन्ड नै पार्टीको भएको मान्छे प्लस नै ठिक छ, उहाँलाई मैले तोकेर यो मान्छे ऊ मान्छे भनेको छैन।
पार्टीको ब्याकग्राउन्ड त हर्क सम्पाङ पनि पार्टीको ब्याकग्राउन्ड
एकजना स्वतन्त्र हिसाबको मान्छे, म स्वतन्त्र हुँ भन्ने हिसाबको मान्छे हुनु पर्यो कि पढ लेखेको मान्छे। ल जेनजी 28 मुनिको, ल म पनि ल 28 मुनिको हो, ल 28 नै छैन, ल ठिक छ, ठिक छ, यहाँ सुन्नु, ल आलोक आज ल सानै भन्यो भने ल 40 भन्दा मुनिको एउटा पढ लेखेको मान्छे गरौँ नि त, युवा त युवा हो नि त।
28 मुनिको जेनजीले गएर केही गर्न
ल ठिक छ, जेनजीले सहयोग गर्छ, पछाडिबाट सहयोग गर्छ, तर 70 वर्षको माथिको बुढाहरूलाई झन् त्यसमै अझ फर्किनु भने त त्यो त के अर्थै भएन। खालि नेताहरूको पिटाइ मात्र खायो भइहाल्यो, अरू केही छैन, परिवर्तन केही छैन, सिंहदरबार जल्यो भइहाल्यो। यो त परिवर्तनको लागि हो नि त हामीहरूले गरे। अझ त्यही मान्छेलाई 70 वर्षको मुनि माथिकै मान्छेलाई ल्यायो भने त्यो कुनै अर्थै छैन के।
अब तपाईँहरूले निर्णय लिन ढिला भयो कि यत्रो दिन भइसक्यो राज्यविहीनताको अवस्था, चाहिँ अन्तरिम सरकार। हजुर
ढिला लिनुपर्छ निर्णय, तर प्रष्ट निर्णय लिनुपर्छ होइन।
जेनजीको पनि के भन्छ?
अब मान्छेले भन्छ के अरे 6 महिनाको लागि मात्रै अन्तरिम सरकार भनेको छ नि, 6 महिनामा कति कुरोको चलखेल भइसक्छ यहाँ होइन।
हजुर हुन्छ। अब इन्डियाको 18 घन्टा अगाडि कसरी थाहा पायो इन्डियाको मिडियाले?
त्यो कुरोलाई हामीले स्टप गर्नको लागि हालै अहिले नै कस्तो मान्छे चुन्ने भन्ने निर्णय ढिलै होस् तर राम्रो होस्, यही भन्न चाहन्छु म चाहिँ है।
हुन्छ हुनु, यहाँ सुन्नु सर, होइन 18 घन्टा अगाडि नै
अनि अर्को पनि छ, यो डिस्कर्डबाट चाहिँ अब युवा युवतीहरू छलफल भइरहेका छन्। डिस्कर्डमा कस्ता कस्ता युवा युवतीहरू छलफल भइरहेछ, म हिजो 2 घन्टा 3 घन्टा हेरेँ, जो चाहिँ नेताको छोराछोरी विदेशमा छन्, जो यानि कि उसले नेपाली पनि राम्रोसँग बोल्न जानेको छैन, मलाई त्यहाँ पनि कुरा बुझ्छ होइन।
नेपालको इतिहासको बारेमा उनीहरूलाई थाहा नै छैन,
डिस्कर्डमा यस्तो मान्छेहरूको भेला भइरहेका छन्। हुन त त्यहाँ 1 लाख मान्छेले हिजो एउटा साई भन्ने छ नि, एउटा के साई रे, उसले के भनौँ भने होइन, एउटा साई अहिले नाम साई भन्ने व्यक्तिले के भनौँ भने सुशीला कार्कीलाई सबले भोट गर अरे। त्यहाँ कस्तो खालको मान्छे त्यहाँ चाहिँ कस्तो खालको मान्छे त्यहाँ भने जो राजनीतिक कर्मीहरूको छोराछोरी विदेशमा पढ्न गएका छन्
कुन हिसाबले गर्ने,
ओ त्यस्तो मान्छे
होइन, अनि जो चाहिँ यहाँ जो चाहिँ सङ्गठन चलाएर बसेका विद्यार्थीहरू छन् तिनीहरूलाई चाहिँ जोइन गराएर भोट गराएको हो।
भोट।
त्यस्तो हुँदै हुँदैन होइन।
अब नेपालको प्रधानमन्त्री हुने 5000ले भोट हालेर हुने हो, त्यत्रो मान्छेहरू
यहाँ लड्ने मान्छे चाहिँ को हो? लड्ने चाहिँ हामी होइन, देशलाई परिवर्तन ल्याउन खोज्ने चाहिँ हामी, अनि
लड्ने हामी,
यो जेनजीभित्र पनि घुसिसकेका छन्।
अहिले खोज्ने चाहिँ बुढी मान्छे होइन।
फेरि उही मान्छे, त्यो पनि पार्टीकै जस्तो मान्छे, एक हिसाबले त्यो पार्टीकै हो कि त्यो केपी ओलीले कुनै बेला होइन, केपी ओलीले नियुक्ति गरेको मान्छे हो खास
यो कुरो सहने होइन। हामीले चाहेको मान्छे भनेको हर्क, बालेन, त्यसपछि अब अन्य अन्य विभिन्न छन् होइन, विभिन्न छन् होइन।
कोही पढ लेख्ने मान्छे भयो भने अर्को युवा हुन्छ होइन,
पढे लेखेको जो चाहिँ राजनीतिमा चाहिँ हिजो नगएको नभिजेको मान्छेहरू, जो चाहिँ देशप्रति माया भएको, मेरो देश हो होइन, मेरो देशलाई चाहिँ जसले चाहिँ टाउकोले
पार्टीमा। ओ कुलमान घिसिङ पनि
बालेन छन्,
टेक्ने होइन, खुट्टाले मात्रै टेकेर होइन, खुट्टाले टेकेर देश सकियो, टाउकोले टेक्ने मान्छे हामीलाई चाहिएको हो त्यो, यही भन्न चाहन्छु।
ठिक छ। अहिले यसो गरौँ त, बालेनले इन्ट्रेस्ट खासै देखाइराख्नु भएको छैन। प्रत्यक्ष निर्वाचित प्रधान उहाँ काम गर्ने मान्छे हो, प्रत्यक्ष निर्वाचित प्रधान 5 वर्ष देश बनाउनुहुन्छ पछि। अहिले कुलमान घिसिङलाई बनाइदिउँ नि त, होइन, एउटा विकल्प हो।
हो नि हामी ल्याउन।
ल हर्कलाई धेरै आएन भनेदेखि कुलमान घिसिङ नै भए ल बालेन
कुलमान घिसिङ पनि नराम्रो, त्यत्रो राम्रो काम गरे हो होइन। अब हामीहरूले अब सुशीला कार्की टेस्टेड मान्छे हो कि उहाँ चाहिँ, त्यो चाहिँ राम्रो होइन कि सर?
अनि अर्को एउटा सानो कुरा राख्न चाहन्छु।
तपाईँ पहिला विघटन नगरिकन राम्रो मान्छे अगाडि कहिले पनि
हस्, thank you.
अर्को मैले के कुरा राख्न खोजेँ
हुँदैन, यो कुरा ध्यान दिनुहोस्। विघटन पहिला चाहियो।
हजुर
हाम्रो एजेन्डा भनेको एक नम्बर पहिला संसद विघटन
चाहियो।
पहिले संसद विघटन, प्रदेश खारेज, अनि त्यसपछि
हुनु पर्यो, त्यसपछि संशोधन हुनु पर्यो के कानुन यिनीहरूकै हुन्छ, नियम यिनीहरूको हुन्छ, कसरी तपाईँ बनाउनुहुन्छ यार?
अनि एउटा कुरो के छ भने हिजोको डिस्कटमा 1 2 3 मन्त्रीहरूको नाम राख्दाखेरि त्यहाँ हर्क साम्पाङको नाम राखिएको थिएन।
यो कुरा बुझ्नु पर्यो नि त यार। पहिला विघटनतिर लागौँ न यार।
सुशीला कार्की एउटा के अरे सुशीला कार्की, बालेन र एउटा सागर ढकाल 3 जनाको नाम राखिएको थियो कि हर्क साम्पाङ चाहिँ रविको थियो। हर्क साम्पाङ चाहिँ अयोग्य हो त? अहिले जनताको एक स्ट्याटसमा हजारौँ जनता भेला गर्न सफल व्यक्ति को हो भन्नुहोस् त? त्यो व्यक्ति हर्क साम्पाङ हो कि होइन? मैले उहाँलाई नै ल्याउनुपर्छ भन्ने होइन, उहाँ जस्ता कुनै पनि व्यक्ति ल्याउनु पर्यो, बालेन पनि छन् होइन।
हर्क पनि छन्, बालेन पनि छन्। बालेन लास्टमा ब्याक भयो उसले।
उनीहरूले एक शब्द बोल्दाखेरि चाहिँ हामी जनता पनि त्यहाँ तयार हुने खालको व्यक्ति को हो त? हामी त्यो व्यक्तिलाई ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
अहिले यस्तो छ कि अहिले कुनै
ल यही भन्न चाहन्छु है त।
यो अहिले यो अवस्थामा कस्तो हो भनेदेखि पार्टीको कार्यकर्ता नेताहरू छलफलाइसके होइन।
पनि कदम चल्नुभन्दा पहिला हामी आफै सचेत हुनुपर्छ के, यिनीहरूसँग आफै सचेत हुनुपर्छ।
अहिले यहाँ यतिभित्र पनि को को माओवादी, को काङ्ग्रेस, को एमाले हामीलाई थाहा छैन।
यो पुरा मासलाई बुझ्नुपर्ने कुरो हो।
उनीहरूले भड्काउने कोसिस गरिरहेको छन् सोसियल मिडिया मार्फत, जहाँबाट भए पनि भड्काइरहेको छन् होइन।
यिनीहरू हामी जुन तरिकाले सोचिरहेको छौँ यो तरिकाले यिनीहरू छोड्दैन। यो कुरा एकअर्काले बुझिराखौँ पहिला।
यतिखेर सबैजना चाहिँ एकजुट भएर चाहिँ कसलाई बनाउने कसलाई नबनाउने भनेर के अरे चाहिँ सल्लाह गर्नु पऱ्यो होइन। मेन अब बालेन आउन चाहँदैन भनेदेखि कुलमानलाई बनाइदिउँ नि त, कि कुलमान बनाइदिउँ।
कुलमान घिसिङ छ हजुर,
अब के यसो हेर्दाखेरि हर्कलाई त्यति हर्क हुँदैन आउँछ भनेदेखि ल कुलमानलाई बनाइदिउँ, होइन भनेदेखि बालेनलाई नै बनाइदिउँ। सुशीला कार्की त कुनै पनि हालतमा हुँदै हुँदैन नि।
हुँदै हुँदैन।
कुनै बेला केपी ओलीले नै के अरे नियुक्ति गरेको मान्छे हो सुशीला कार्की। लास्टमा के उनीहरूको भित्र सेटिङ के मिलेन अनि बर्खास्त गरे जस्तो गरिदियो, बस त्यति मात्रै हो। अनि हामीलाई थाहा नहुने 18, 19, 20 घन्टा अगाडि इन्डियालाई थाहा हुने को को हुने नहुने हामीलाई थाहा नै छैन। 21 सुशीला कार्की ल हामीलाई थाहा छैन, यस्तो पनि हुन्छ। यो त सिधा सिधा ग्रान्ड डिजाइन हो नि, कसलाई पठाउने कसलाई नपठाउने हामीलाई थाहा छैन, यहाँ लाइनचोरलाई थाहा छ।
पूर्ण परिवारको हिस्ट्री हेर्नु नि पहिलो कुरा त,
कसलाई पठाउने कसलाई नपठाउने हामीलाई थाहा छैन, नेपाल जनतालाई थाहा छैन, यहाँ लाइनचोरलाई थाहा छ।
कार्की ठिक छ
उनीहरू पुरा ड्राफ्ट बनाएर राखिसकेको छ, पुरा नक्सा तयार पारेर राखिसकेको छ।
हिस्ट्री हेर्नु,
त्यो भएर यो हिसाबले हुँदैन,
एङ्गलबाट आएको मान्छे हो कि होइन?
बनिरह हो, कुनै
यो हिसाबले हुँदैन।
होइन,
पनि कदम चाल्नुभन्दा पहिला हामी आफै हेर्नुपर्छ कि
कुलमा नै आऊ कि बालेन नै आऊ कि हर्कै आऊ न।
मा फेरि
हामी यो चालेको कदम
ल नम्बर 1 बालेन आउँदैन भनेदेखि ल कुलमान नै
पनि
यो नहेरिकन हतपतमा डिसिजन गरे हुँदैन नि त।
आउन, कुलमान नै ल्याइदिउँ, किनकि
केपी ओलीभन्दा उमेरमा पनि पाएको मान्छे
त्यो भए
मान्छे पाएकै हो।
हो कि होइन भन्नु तपाईँ आफै। अनि सुशीला कार्की हुन्छ भनेर चाहिँ त्यतिकै फुक्न मिल्छ होइन? कुन कुन पार्टीको संलग्न छ छैन भनेको त सबै पार्टीमा संलग्न हुनसक्छ, पहिला थियो होला, अहिले नहुनु पनि सक्छ नि त होइन? सबभन्दा भ्रष्टाचारलाई निर्मूल पार्नको लागि कसले सक्छ त्यसलाई पठाउनु न, हो कि होइन?
कुलमान घिसिङ ठिक छ हजुर, कुलमान।
अनि जसले सक्छ भनेर हामीले जसरी हुन्छ भ्रष्टाचारलाई निर्मूल पार्ने भनेर उभिएको हो। सबै अब त्यत्रो रगत बगाएको छ दुखी गरिबको छोरीहरूले, छोराछोरीहरू सबैले, तपाईँ सुशील कार्की हुन्छ भनेर हिस्ट्री हेर्नु पऱ्यो नि, सबै चिज खोताली खोताली यो ठाउँमा आउँदा पनि अझै पनि म हुन्छ भनेर आफै पनि नैतिकता हिसाबले पनि म उमेरको हिसाबले म हुन सक्दैन भनेर उसले बोल्न सक्नु पऱ्यो नि। त्यहाँभित्र गएर बसेर हुन्छ अहिलेसम्म? तपाईँ हामी सबै भन्नुहोस् होइन, सबै पैसाको लागि मात्रै हुन्छ त? कोही कोहीले म अनि
सुनाउँ न, जेनजीको कुरा सुनाउँ न।
त्यही हो, हामी त आन्दोलनमा नै आएको मान्छे हो होइन, 3 दिनै हामीले आन्दोलन गरेको।
अनि
तपाईँहरूको अबको माग के हुन्छ, तपाईँहरू कहिलेसम्म छलफल टुङ्ग्याउनुहुन्छ, कसलाई रोज्नुहुन्छ भन्ने कुरा अहिले सबैको जिज्ञासाको विषय छ क्या। जस्तो सरकारविहीन बनिसकेका छ, धेरै लामो समयसम्म यो अवस्थाले पनि चल्दैन, तपाईँहरू एक हिसाबले सफलतातर्फ पनि हुनुहुन्छ, लास्टमा तपाईँले टुङ्ग्याउनु पर्ने बाध्यता छ छिटो, त्यो पनि यसमा चाहिँ के हो त?
त्यही हो, छिटो गर्नुपर्ने भएको छ। अहिले रहहरू पनि घुमिरहेको छ, रको एजेन्टहरू पनि धेरै घुमिरहेको छ होइन। अहिले चाहिँ कस्तो भने चाइना र इन्डियासँग नझुक्ने, चाइना र इन्डियासँग नबिक्ने मान्छे चाहियो, युवै चाहिन्छ, विदेशी दलालसँग युवा मान्छे चाहियो, इन्डिपेन्डेन्ट हुनु पर्यो, त्यही हो।
कुनै पार्टीको होइन,
कसलाई चाहिँ फाइनल गर्नुहुन्छ? अहिले रेसमा त हर्कजी आफै मलाई बनाउनुहोस् भनेर आइरहनु भएको छ, तर बालेनले केही समय रोक्नुहोस् भन्ने टाइपको जस्तो दिइरहनु भएको छ भनेपछि अनि सुशीला कार्कीहरू लगायतका अन्य केही व्यक्तिहरू पनि आकाङ्क्षी हुन सक्छन् भन्ने कुराहरू बाहिर आइरहेछ, के भन्न चाहनुहुन्छ?
अनि सुशीला कार्की भनेको त पहिले सांसदबाट महाअभियोग लागेको मान्छे हो उहाँ त होइन, उहाँ त नकआउट हुनैपर्छ होइन, उहाँलाई त कुनै हालतमा हुँदै हुँदैन, उहाँ चाहिँ हुँदै हुँदैन। उहाँ बाहेक अरू युवा कुलमान घिसिङ, बालेन, हर्क साम्पाङ लगायत अब बालेन शाह उहाँ पछि हुनुहुन्छ भने अहिले हर्क साम्पाङ हुनुहुन्छ, कुलमान घिसिङ हुनुहुन्छ, उहाँहरूलाई नै दिनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। त्यहीको लागि हामीले आन्दोलन गरेको हो।
कहिलेसम्म टुङ्ग्याइसक्नुहुन्छ यो विषय चाहिँ?
खै भित्र अब उहाँहरू डुप्लिकेट जेन्जीहरू जानुभएको छ, उहाँहरू त्यही हो क्या, डुप्लिकेट जेन्जीहरू जानुभएको छ भित्र, हामी यो आन्दोलन गर्ने त्यही हो, के भन्नु र हामीलाई
चाहिँ अगाडि सरेर हामी हो खास योद्धा भनेर जान पर्थ्यो नि त।
होइन, उहाँहरूको त्यो सेटिङ हो, अब नेपालमा त्यही त हो नि, हामीले के नै गर्न सकिन्छ र? हामीले त्यही हो, हिजो घोक्रो फुट्ने गरी कराएको हो, नारा लगाएको हो, त्यही त हो, त्यही हो उनीहरू,
18 वर्षदेखि माथिको 28 वर्षभन्दा मुनिको
त्यही हो, त्यस्तै छ कुरा।
नागरिकता शुद्ध लगेर कसैले पनि त्यहाँ हस्तक्षेप गर्नुहुन्छ, आर्मीले संरक्षण गरेर 18 वर्षदेखि माथिको अनि 18 वर्षदेखि माथिको होइन 28 वर्षभन्दा मुनिको जेन्जीहरूले लगेर नेतृत्व चाहिँ यहाँ अब 28 वर्षभन्दा माथिको जुनको नेतृत्वले गर्न सकिन्छ, 18 वर्षदेखि माथिको के अरे 28 भन्दा मुनिको जेन्जीहरू लगेर उनीहरूले आर्मीले के अरे संरक्षण दिएर सुरक्षा दिएर आज हुन्छ कि भोलि हुन्छ, बरु एक दिन ढिला होस्, आजको दिनभरमै सबैले विप जारी गर्ने, नेपालमा यहाँ काठमाडौँ भएकोहरू सबैले यहाँ आजै बोलाउन सकिन्छ जेन्जीहरूलाई। 18 वर्षदेखि माथिको 28 भन्दा मुनिको जेन्जीहरूले नागरिकता शुद्ध लगेर त्यहाँ के अरे भोट शुद्ध खिचेर कसले सुशीलाले हाल्छ, कसैले कसले हर्कलाई हाल्छ, त्यो दुईजनाले जसले हुन्छ त्यसले बनाउने।
हाम्रो युथ
पार्टीका झोले कार्यकर्ता भित्र गएर हुन्छ यार, पार्टीका झोले कार्यकर्ता गएर भित्र गएर
उनीहरू सुशीला कार्की र दुर्गा प्रसाद उहाँ गर्नुहुन्छ, हामीले उहाँलाई प्रतिनिधि पठाएको हो, हामी जान्छौँ नि प्रतिनिधि गरेर त्यहाँनिर, हामी जस्तो युवा जान्छौँ नि, हामीलाई जान दिनु न तपाईँहरूले।
मिडियाको साथीहरू छ नि,
यस्तो क्या सर, मनबाट
सबैलाई नसोधिदिनु न, आधिकारिक
हामीलाई सुशीला कार्की चाहिँदैन।
यहाँ जेनजी को हो भन्ने नै यहाँ कन्फ्युजन भयो।
त्यही भएर आधिकारिक को हो भन्ने पहिला सोधौँ, अनि मात्रै इन्टरभ्यू लिनुहोस् के। जे
आज हामी योग्यता छौँ नि, योग्यता हेर्नु न, योग्यता भएको मान्छेलाई लाने हो नि त त्यहाँ। म सकिनँ, उहाँ सक्छ, उहाँ सकिनँ, उहाँ हुन्छ, उहाँ
अनि कसले बोल्ने बोल्न लाग्यो उहाँलाई।
जेनजीको मेन उद्देश्य भनेको
हिजो केपी ओली बुढाखाना थियो, आज सुशीला कार्की बुढाखाना राखेर हुन्छ।
पनि भ्रष्टाचारलाई हामीले समात्नु छ, हामीलाई फाइल कुनै पनि चलाउनु छैन, त्यो पार्टीका झोलेहरूले चलाएका हुन्।
पार्टीका झोलेहरूले मिसेर चलाएका हुन्, ती झोलेहरूलाई समात्नुपर्छ।
हामीले जेनजीले शान्ति चाहिन्छ यो देशमा, अधिकार चाहिन्छ हामीलाई। हामीले भ्रष्टाचार गर्दैनौँ यो देशमा, हामीलाई भ्रष्टाचार गर्नु भने देश आमाको
भ्रष्टाचार भनेको अन्त्य गर्नुपर्छ हामीले।
पार्टीमा त अन्तरिम आदेश दिएका हौ नि त, किन हामीलाई मिसलिड गर्ने? हाम्रा गएका भाइ बहिनीहरूलाई मिसलिड भयो क्या त्यहाँ। हाम्रो सिद्धान्त त्यो सबलाई हेरी, म हिजो बसेर दिनभरि हेरी, भाइ बहिनीको हेरी, मिसलिड भयो क्या भाइ बहिनीलाई। तपाईँहरूले नि मिसलिड गर्नुपर्छ। स्वतन्त्र जुनसुकै आउनु प्रब्लम भएन क्या, स्वतन्त्र जुनसुकै आउनु हामीलाई प्रब्लम भएन, तर 46 साल पछाडिको सबैजना आएनन् रे, अरू छैनन्।
नेपालमा अरू छैनन्, यी बाहेक अरू ल्याउन सकिँदैनन्, प्रोफेसर छैनन्, यस्तो के यस्तो
किन नसकिनु? हाम्रो देशमा त हजारौँ युवा छन् यहाँ।
सुशीला कार्कीको लागि
छैन, यत्रा ढुङ्गा हामी युवालाई दिन सकिँदैनौँ।
त्यसरी भनेको कसैले पनि कसैलाई भनेको राजनीतिक तत्त्व हाम्रो
तपाईँको धारणा के छ? सुशीला कार्कीलाई लिएर तपाईँको धारणा के छ?
मलाई सुशीला कार्कीसँगको सरकार होइन, मलाई न सुशीला कार्कीसँग सरकार हो।
अब यिनीहरू छिर्न पाउनु राजनीतिक तत्त्व र दलालीहरू छिर्न पाउनु भएन, पाउँदैन, एक पाउँदैन, दुई पाउँदैन, तिन पाउँदैन।
पहिला कुरा तपाईँहरू पनि सम्प्रेषण गर्नु, सुशीला कार्की ल्याउने के आधारमा?
रोडबाट उठाएर दिनु पर्यो क्या।
स्वतन्त्र दिनुहोस् क्या, स्वतन्त्र दिन दिनुहोस्।
राजनीति गर्ने भनेको रोडबाट उठ्नु पर्यो।
स्वतन्त्र युवालाई पनि युवाले लिड गर्न सक्दैनन्, किन उहाँहरू नाम मात्रै अगाडि सार्नुहुन्छ तपाईँहरू? युवाले लिड गर्न सक्दैनन्।
सुशीला कार्की ल्याउनु पर्छ भनेर चाहिँ तपाईँले के हिसाबले भन्नुभयो?
सुन्नु न, युवाले लिड, तपाईँहरूको भाषामा युवाले लिड गर्न सक्छ नि सक्दैनन्?
हर्क साम्पाङ किन अगाडि जान सक्दैन? सुन्नु न,
म भनौँ सुशीला कार्की किन हुँदैन?
हुँदै हजुर भन्नुहोस् न।
एक नम्बर सुशीला कार्की कहिले न्यायाधीश भएको?
हामी जान्छ, सुन्नु, जो सुकै जाउन् मलाई मतलब भएन, तर हाम्रो एजेन्डा जुन छ नि त्यो पास हुनु पर्यो सिद्धान्त
2073 सालमा। राजशासन अन्त्य कहिले भयो? 2062 सालमा। त्यसपछि दलले यो देश चलायो।
म
2082 सालसम्म दलले चलायो। 61 62बाट 2082 सालमा चाहिँ कसले चलायो भने दलले चलायो। 2073 सालमा न्यायाधीश भइरहँदा यो बिचमा चाहिँ के छ, बिना पावरको कसैले केही गर्न सक्दैन।
होइन, 6 महिनामा सुन्नुहोस् न, प्रोफेसरहरू छैनन्, किन सरहरूलाई विवाद तान्ने? हामी बिच किन विवाद गरौँ?
एउटा सानो जागिर खान पनि एउटा पावर चाहिन्थ्यो है।
आफूले हामीले
उसले न्यायाधीश बन्न पनि कसैको पावरले उहाँ न्यायाधीश बन्नु भएको छ।
यहाँ त के हो सुन्नु, तपाईँहरूले एक्जाम्पल दिनु, आमालाई बिचमा राखेर चारैतिर
एउटा कुरा उहाँको म कुरा भन्छु, एबी न्युजमा उहाँले एबी न्युजमा इन्टरभ्यू दिएको छ। अझै पनि हेर्नु एबी न्युजमा मेरो बाउ काङ्ग्रेस हो, मेरो बाजे काङ्ग्रेस हो भनेर उहाँले इन्टरभ्यू नै दिएको छ।
हामीले खोजेको यो होइन हौ आन्दोलन।
अझै पनि फेरि हामी काङ्ग्रेस र दलीयकरणलाई भित्र ल्याउन चाहन्छौँ। त्यही भएर सुशीला कार्की हुँदैन।
तपाईँको अनुसार अहिलेको लागि राइट मान्छे को हुन सक्छ?
अहिलेको लागि राइट मान्छे म तपाईँले भन्छु, एक नम्बरमा बालेन, दुई नम्बरमा हर्क, तिन नम्बरमा कुलमान घिसिङ, चार नम्बरमा हाम्रो त्यो के अरे उताको जुम्लाको हो।
बालेनको स्ट्याटस अनुसार त उसले सुशीला कार्कीलाई समर्थन गरेको देखिन्छ, त्यसमा चाहिँ के भनाइ छ?
अब
त्यो अनुसार त्यसमा चाहिँ तपाईँको के भनाइ छ?
बालेन सरले धेरै बुझ्नुहुन्छ, बालेन दाइले धेरै बुझ्नुहुन्छ। बालेन सरले कहीँको दबाबले गर्यो कि कतै के भएर गर्यो कि उहाँले समर्थन कुनै अब मिडियाहरूको जमानतले गर्यो कि होइन, अरूको हाउभाउले पनि उहाँले बोल्न सक्नुहुन्छ। तर यो गलत छ। युवाले युवाको लागि लडेको हो, हामी वृद्ध वृद्धिलाई लडेको होइन।
युवालाई दिउँ, युवालाई क्या, युवालाई हामीले युवा मागेकौँ, भएनन्, आउँछन्।
हाम्रो रगत युवाको लागि बगाउनेछौँ, अरूको लागि बग्ने छैन। त्यसैले हो हामीले त्यसको लागि होइन, त्यसको लागि हामी सुशीला कार्की चाहिँ एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
यो कुर्सी तान्ने मात्रै राख्यो नि त, हामी कुर्सी तान्नलाई होइन नि त यार। होइन, सुन्नु सर, नाम।